टुहुरी सिरियल 223 भाग छ साथीहरू, एकदमै राम्रो भएको रहेछ। र बिनोद अनि माया यानि कि टुहुरी चाहिँ होइन बसाइ सरेर चाहिँ नयाँ सहरमा जाने चाहिँ उनीहरूले निधो गरिसके होइन। हामीलाई चाहिँ पक्कै पनि होइन आगामी भागहरूमा चाहिँ पक्कै पनि देखाइनेवाला छ कि टुहुरी अनि त्यस पछाडि बिनोद चाहिँ बसाइ सरेर जानेछन् है। अनि अर्को चाहिँ राम्रो कुरो चाहिँ के छ भन्दाखेरिमा चाहिँ माइला पनि जाने भएछ होइन। अनि कहाँ जाने भएछ त? अनि बसाइ सरेर जाने भएछ है। अनि हल्का दुःख लाग्दो कहानी चाहिँ के छ भन्दाखेरिमा चाहिँ सम्झना चाहिँ रोइरहेकी छ होइन। अनि त्यस पछाडि उसको टाउकोमा चाहिँ चोट पनि लागेको रहेछ। अनि त्यो चाहिँ हामीलाई एकदमै नराम्रो देखाइएको छ होइन। अनि हामीलाई दुःख लागिरहेको छ। अनि फुल भिडियो हेर्नु साथीहरू, तपाईँहरूले सबै बुझ्ने हुनेछ। मैले सबै फुल रिभ्यू चाहिँ मैले भनेको छु है त साथीहरू। Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ टुहुरी सिरियलको चाहिँ मैले रिभ्यू भन्दैछु होइन। टुहुरी सिरियल भाग 223 को चाहिँ मैले रिभ्यू भन्दैछु साथीहरू है। 223 भाग चाहिँ एकदमै राम्रो रहेछ। अनि 223 भागमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ कहानी चाहिँ एकदमै हुन्छ नि त इन्ट्रेस्टिङ भएको छ, एकदम हुन्छ नि त हामीहरूलाई चाहिँ हेरौँ हेरौँ जस्तो लागिरहेको छ। 223 भागमा साथीहरू टुहुरी चाहिँ बसाइ सरेर चाहिँ होइन अलि राम्रो ठाउँमा हुन्छ नि त दुश्मनहरू नलाग्ने ठाउँमा आफ्नो जीवनलाई चाहिँ सुखमय बिताउनको लागि चाहिँ उनीहरू चाहिँ जाँदैछन्। बसाइ सर्ने चाहिँ उनीहरूको कुराकानी भइरहेको छ, तर उनीहरू चाहिँ बसाइ चाहिँ सरेका छैनन् साथीहरू है। अनि बिनोदले चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ टुहुरी अनि टुहुरीलाई चाहिँ होइन माया भनेर सम्बोधन गर्छ उसले चाहिँ आफ्नो बुढीलाई माया। अनि अब हामीले चाहिँ छोरा जन्माउनु पर्छ कि जस्तो लागिरहेछ, किनभने चाहिँ अब हाम्रो छोरी अनि चाहिँ अब बिहे गरेर चाहिँ अर्कै घर गइहाल्छन्, तर पनि अब सबै कुराहरू सम्हाल्ने हुन्छ नि त, आफ्नो एउटा वंशलाई पनि अगाडि बढाउने। अनि अर्को कुरा चाहिँ हाम्रो हिन्दू धर्ममा चाहिँ के छ भन्दाखेरिमा चाहिँ सबै संस्कारहरू गर्ने, बाबुआमालाई चाहिँ पाल्ने होइन, छोरीहरूले पनि पाल्नुहुन्छ, त्यस्तो छोरीहरूले नपाल्ने छोराले मात्रै पाल्ने भन्ने चाहिँ हुँदैन। अहिलेको समयमा त प्रायः जसो छोरीले पनि पाल्छन् होइन, छोराले पनि पाल्छन्, तर पनि छोरा भएपछि चाहिँ सबै कुल होइन कुलको भयो सबै हरेक कुराहरू चाहिँ हुन्छ नि त हेरचाह गर्ने नै छोरा हुन्छ भन्ने जस्तो मानेर चाहिँ बिनोदले चाहिँ अब एउटा छोरा जन्माउनु पर्छ कि भनेर चाहिँ भनेको छ। अनि हाम्रो छोरी चाहिँ 10 वर्ष पनि भइसकिन्, अनि अब एउटा छोरा चाहिँ जन्माउनु पर्छ है माया भनेर चाहिँ भनेको छ। अनि अब मायाले पनि हजुरले भनेको कुरालाई मैले कहाँ काटेको छु र, अनि हुन्छ हजुरले अब भन्नुहुन्छ भने चाहिँ म मानिहाल्छु नि त भनेर चाहिँ होइन अब छोरा जन्माउने चाहिँ उनीहरूले चाहिँ कुराकानी गरिरहेका छन् साथीहरू होइन। पक्कै पनि उनीहरूले चाहिँ अब पक्कै पनि मायाको पेटमा चाहिँ अब बच्चा हुन्छ होला होइन, उनीहरूले चाहिँ अब छोरा जन्माउने नै भए साथीहरू होइन। त्यो कुराकानी चाहिँ उनीहरूले गरेका छन् 223 भागमा। अनि अर्को चाहिँ सम्झनाको चाहिँ टाउकोमा चोट लागेको रहेछ साथीहरू होइन। उसले चाहिँ टाका बाँधेको छ। अनि त्यस पछाडि माइला चाहिँ सम्झनालाई चाहिँ फोन गरिरहेको छ होइन। अनि माइलाको मनमा चाहिँ कस्ता कुराहरू खेलिरहेको छ भन्दाखेरिमा चाहिँ के भयो त, के भयो त अनि सम्झनालाई, अनि मैले चाहिँ उनकै घरमा गएर बस्ने अनि चाहिँ उनीसँग मैले बिहे गर्ने चाहिँ मैले कुरा गरेको थिएँ, तर उनले चाहिँ मलाई एक्कासी अनि फोन गरेकी छैन, मसँग भेटघाट गर्न पनि मानेकी छैनन्। अनि मसँग चाहिँ हरेक कुराहरूमा चाहिँ हुन्छ नि त इग्नोर गरेको जस्तो मलाई फिल भइरहेको छ, महसुस भइरहेको छ, त्यस्तो किन गरेको छ त भनेर चाहिँ उसले भनेको छ। अनि त्यही भएर चाहिँ अनि सबभन्दा कुरा बिग्रिएको चाहिँ कहाँनिरबाट हो भन्दाखेरिमा चाहिँ सम्झनाले चाहिँ नहेराउन जानुपर्ने थियो कि होइन। उसले चाहिँ हेराउन गयो, अनि हेराउन गइसकेपछि चाहिँ के भइदियो भन्दाखेरिमा चाहिँ पण्डितले चाहिँ के भनिदियो भन्दाखेरिमा चाहिँ तपाईँले त अहिलेको समयमा तपाईँले चाहिँ सेतो कपडा लगाउनु पर्ने तपाईँको समय हो, तपाईँसँग जसले पनि बिहे गर्छ त्यो चाहिँ एक महिना भित्रमा तपाईँको श्रीमान चाहिँ मर्छ, अनि जोसँग तपाईँले बिहे गरे पनि एक महिनाभित्रमा तपाईँको श्रीमान मर्छ भनेर चाहिँ पण्डितले चाहिँ ठोका गरिदिएको छ। अनि सम्झनाले चाहिँ के गरेको छ भन्दाखेरिमा चाहिँ मेरो श्रीमान मर्नुभन्दा चाहिँ मैले बिहे गर्दैन अनि भनेर चाहिँ उसले चाहिँ भनेको छ। अनि माइलालाई चाहिँ एकदम धेरै माया गर्छ सम्झनाले, त्यही भएर चाहिँ उसले चाहिँ आफ्नो माइला चाहिँ मरेको हेर्नुभन्दा चाहिँ उसँग टाढिएर बस्न उसले चाहिँ ठिक मान्यो। अनि त्यस पछाडि बरु मलाई माइलाले बिर्से पनि म त बिर्सिँदैन, तर पनि उहाँको त बाँच्नुहुन्छ नि, उहाँको जीवन त नराम्रो हुँदैन, उहाँ मर्नु हुँदैन होइन, उहाँ चाहिँ एकदम स्वस्थ हुनुहुन्छ, राम्रो हुनुहुन्छ अनि भनेर चाहिँ उसले भनेको छ।
होइन। अनि अर्कोतर्फ चाहिँ टुहुरीहरू चाहिँ साथीहरू होइन, टुहुरी अनि त्यस पछाडि बिनोद चाहिँ बसाइ सरेर चाहिँ उनीहरू चाहिँ जान खोजिरहेका छन् कहाँ, नयाँ बस्तीमा जान खोजिरहेका छन्। अनि अब त्यो बिनिसाले अनि अस्मिताले चाहिँ बसी खान नदिने भए हाम्रो बिनोद अनि त्यस पछाडि टुहुरीलाई होइन। अनि त्यही भएर साथीहरू होइन, दुश्मन पनि लागेका लागेको भए। अनि त्यो बिनिसाले चाहिँ के गरेकी छ भन्दाखेरिमा चाहिँ म चाहिँ त्यो माइलालाई र त्यो टुहुरीलाई चाहिँ म कहीँ गए पनि बसी खान दिन्न, उनीहरू चाहिँ बसाइ सरेर चाहिँ जान खोजिरहेका छन् गरे, कहाँ त अलि नयाँ ठाउँमा जान खोजिरहेका छन् गरे, तर म उनीहरूलाई चाहिँ बसी खान दिन्न, किनकि मेरो ह्याबिट भनेको चाहिँ उनीहरूलाई बसी खान नदिनु, उनीहरूलाई टर्चर गरिराख्नु, उनीहरूलाई चाहिँ हुन्छ उनीहरूको सम्बन्धमा चाहिँ विद्रोह ल्याउनु, झैझगडा बनाउनु अनि तिनीहरूलाई दुःख दिनु नै मेरो ह्याबिट हो भनेर चाहिँ बिनिसाले भनिसकेकी छ साथीहरू है। त्यही भएर चाहिँ अनि अस्मिता चाहिँ अहिलेसम्म चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ जेलमै छ साथीहरू है। अनि अर्को चाहिँ माइला चाहिँ एकदम तनावमा छ होइन, अनि सम्झना पनि एकदम धेरै तनावमा छ है। अनि बिनिसाको जो बसिरहेको जो कोठा थियो त्यो कोठामा चाहिँ त्यो घरको मालिक आएर चाहिँ के गरेको छ भन्दामा चाहिँ त्यो चिया नास्ता पसल भन्ने त्यो बोर्ड पनि च्यातेर फालिदिएको छ होइन। बाहिरका तिनी पर्दाहरू पनि च्यातेर फालिदिएको छ र उसले ढोका लगाइदिइसक्यो होइन। अब मेरो घरमा नबस अनि भनेर चाहिँ भनिसकेको छ त्यो घर मालिकले। अनि त्यस पछाडि त्यो हटाइदिइसकेको छ। अनि बिनिसा चाहिँ एकदमै हुन्छ नि त पागल जस्तो बोलाइन जस्तो भएर चाहिँ ऊ सडक बाटोमा चाहिँ हिँडेको हामीलाई देखाइएको छ है। अनि अर्को चाहिँ हामीलाई के देखाइएको छ भन्दाखेरिमा चाहिँ बिनिसाले चाहिँ थाहा पाइसके साथीहरू होइन, माइला र टुहुरी चाहिँ बसाइ सरेर चाहिँ अलि राम्रो ठाउँमा जान लागेको भन्ने कुरा चाहिँ थाहा पाइसके। अनि त्यही भएर चाहिँ उसले चाहिँ एकजनाको मान्छेलाई हो होइन, उसले चाहिँ फोन गरेकी छे, फोन गरेर चाहिँ भनेकी छे कि अनि तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ उनीहरू कहाँ जान्छन्, कहाँ बस्ती बस्नको लागि जान्छन्, त्यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ त्यो सबै कुरा चाहिँ मलाई भन्नु पर्यो, अनि बरु म तपाईँलाई चाहिँ रिचार्ज कार्ड हालिदिउँला भनेर भनेको छ उसले होइन। त्यो रिचार्ज कार्डको लोभले त्यो मान्छेले चाहिँ होइन भन्ने भयो गरे बिनिसालाई चाहिँ सबै इन्फर्मेसनहरू भन्ने भयो कि माइला कहाँ जाँदैछ बसाइ सरेर, टुहुरी कहाँ जाँदैछ बसाइ सरेर भन्ने कुरा चाहिँ सबै भन्ने भयो साथीहरू। अनि अस्मिता चाहिँ जेलमै छ साथीहरू होइन। अस्मिता चाहिँ रोइरहेको छ जेलमा चाहिँ होइन, हुन्छ नि त तर्पी तर्पी रोइरहेको छ होइन। ऊ नसुध्रेर पनि आफ्नै ढङ्गले चाहिँ त्यस्तो भएको अस्मितालाई होइन, अनि बिनिसालाई पनि त्यस्तै भएको साथीहरू होइन। त्यो अब पक्कै पनि साथीहरू है, अनि टुहुरी अनि त्यस पछाडि बिनोदको चाहिँ अब चाहिँ राम्रो हुन्छ होला होइन। उनीहरूले चाहिँ बिनोदले चाहिँ के पनि गरिसकेको छ भन्दाखेरिमा चाहिँ बाहिर चाहिँ मान्छेलाई आफ्नो साथीलाई फोन गरेर होइन एउटा चाहिँ राम्रो ठाउँमा चाहिँ मलाई चाहिँ घर र जग्गा बनाइदिनुहोस्, म त्यहीँ बस्छु अनि भनेर चाहिँ भनि पनि सकेको छ। र पक्कै पनि होइन अब चाहिँ हामीलाई चाहिँ आगामी दिनहरूमा यानि कि आगामी नयाँ सिरियल यानि कि टुहुरी सिरियल 224 भागमा चाहिँ अथवा 25 भागमा चाहिँ होइन पक्कै पनि हामीलाई यो देखाइनेछ कि बिनोद अनि त्यस पछाडि माया चाहिँ पक्कै पनि त्यहाँ गएर चाहिँ नयाँ बस्तीमा गएर बसेको देखाइनेछ। अनि माइला पनि गइहाल्छ त्यहाँ बस्नको लागि है त। अनि माइलाहरू गइसकेपछि अनि राम्रो हुनेछ होइन। अनि बल्ल हामीलाई चाहिँ हेर्नको लागि पनि मजा आउनेछ कि अस्मिताले दुःख पाउँछ होइन, बिनिसाले पनि दुःख पाउँछ होइन। अहिले चाहिँ बिनिसाको आफ्नै ढङ्गले चाहिँ होइन उसले चाहिँ एक गाँस खाना पनि पाएको छैन होइन, त्यो हामीलाई थाहा नै छ होइन। त्यो चाहिँ हामीलाई सिरियलले देखाइरहेको छ होइन। अनि सिरियल चाहिँ एकदम राम्रो बन्दै गएको छ साथीहरू होइन। तपाईँहरूले चाहिँ धेरै माया गरिदिनु भएको छ होइन। अनि मेरो यो रिभ्यू भिडियोलाई पनि हेर्दै राख्नु होला, डेली हेर्दै राख्नु होला होइन। अनि माया गरिदिनुहोस् भन्न चाहन्छु। अनि तपाईँहरूले माया गरिदिनु भएको छ, यसको लागि म धेरै आभारी नै छु। अनि त्यही हो साथीहरू होइन। अनि अहिलेसम्म हामीलाई त्यही देखाइएको छ। अनि टुहुरी सिरियल तपाईँलाई कस्तो लाग्छ अनि हेर्दै गर्नु होला होइन। अनि मेरो रिभ्यूलाई पनि हेर्न नबिर्सनु होला भन्न चाहन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु है त।